सबै साथीहरूलाई नमस्कार। आज अगस्त महिनाको 11 तारिक, आज मङ्गलबार। बजार आज सामान्य अङ्कले बढेको छ, 0.79 अङ्कले बढेको छ, पर्सेन्टेजको हिसाबले 0.03%। र नेप्से इन्डेक्स आजको वृद्धि पश्चात 2641.85 रहेको छ। अब बजारको थामिने प्रयास छ आज हैन। अब यो गिरावटको अन्त्य हुने सङ्केत हो कि या गिरावटको क्रमको केवल पज मात्रै हो कि हामीले छुट्याउनु पर्ने हुन्छ। अब आज बढेको नै भनौँ कलरको हिसाबले, अब नघटेको भन्न पनि सकियो। यो यथास्थितिको बजारले बुलिसको सङ्केत गर्छ कि या भनौँ बियरिसकै एउटा पजको सङ्केत गर्छ। हामी टेक्निकल एनालिसिस, अहिलेको समसामयिक माहौल, यसको आधारमा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। यहाँहरूलाई म सिधै विषयवस्तुतिर लग्न चाहन्छु। पहिला सुरुमा आज के के भयो त एकचोटि सरसर्ती निकालौँ यो nepaliticks.com को मार्केट समरी पेजको सहायताले। आज 0.79ले बढेको छ। आज भोल्युम हेर्नुहुन्छ भने 4 अर्ब 11 करोडको आएको छ। 95 लाख किताको कारोबार भयो, 52,000 टोटल ट्रान्जेक्सन भयो र 78,000 एउटा ट्रान्जेक्सन बराबरको ट्रेडको भ्यालु कायम भयो। आजको इन्ट्राडे जति राम्रो वृद्धि देख्नुहुन्थ्यो त्यो सुरुमै देख्नुभयो, त्यसपछि त बजार घट्न नै ज्यादा खर्च भयो। त्यो हिसाबले आज बजार बढेको त देखिन्छ, तथापि त्यो वृद्धिको ज्यादातर हिस्सा चाहिँ सुरुको प्रहर मात्रै देखिन्छ। त्यसपछि बजारमा सप्लाई आयो, तर आज चाहिँ के फरक देखियो हिजो अस्तिको भन्दा भने आज चाहिँ बजार रातो हुन पाएन, बुल केही हदसम्म बजार सस्टेन गर्न सफल भयो। सेलरहरूले एग्रेसिभ ढङ्गले बजार कन्ट्रोल गर्न चाहिँ दिएनन् बायरहरूले, त्यो किसिमको देखिन्छ। 134वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 122वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 24वटा कम्पनीका लगानीकर्ताहरूले भने जस्ताको तस्तै भएको छ। टप गेनरतिर युएलएससी, हिमस्टार, अप्पर हेवाखोला, बिएचपिएल, सिकेएचएल। टप लुजर्समा एमएलबिएसएल, एसएपीडिबिएल, एफएमडिबिएल, जिएमएफबिएस र इसिएल रहेका छन्। हाइएस्ट टर्नओभरमा चाहिँ एसओएचएल, रिधि, एनजिपिएल, केकेएससी र एफएमडिबिएल रहेका छन्। यदि सेक्टर वाइज यदि हेर्नुहुन्छ भने hotel and tourism, banking sector, life insurance, investment sector, hydro power, त्यस्तै अदर इन्डेक्स चाहिँ हरियो छ, त्योभन्दा बाहेक अरू चाहिँ रातो छ। Trading index, non life, micro, development bank, manufacture and processing र फाइनान्स चाहिँ रातो देखियो। यदि ब्रोकरहरूको स्न्यापसट यदि तपाईँ हेर्नुहुन्छ भने आजको डेट 11 तारिकको यदि फ्लोर सिट हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरबाट बजार स्थिर हुनका बावजुद सेलिङ आएको छ धेरै। त्यस्तै ब्रोकर नम्बर 42बाट पनि सेलिङ आएको छ अनि 48बाट बाइङ आएको छ। त्यस्तै 45 नम्बर ब्रोकरबाट सेलिङ छ भने ब्रोकर नम्बर 49बाट चाहिँ बाइङ बढी आएको छ है त। 58को बाई सेल रेसियो अलिकति एग्रेसिभ सेलिङ जस्तो देखिन्छ। त्यस्तै 42को पनि अलि एग्रेसिभ सेलिङ देखिन्छ, फेरि 48को एग्रेसिभ बाइङ देखिन्छ, 45को चाहिँ सामान्य किसिमको सेलिङ देखिन्छ हैन। टप 5 ब्रोकरहरूको कुरा गर्नुहुन्छ भने तिनटाबाट चाहिँ ज्यादा सेलिङ आएको हामी देख्न सक्छौँ। अनि पिक एन्ड ड्रपको यदि केस हेर्नुहुन्छ भने यो टप ब्रोकरहरूबाट टप बाइङ भएको चाहिँ अप्पर हेवाखोला, एफएमडिबिएल, एचपिपिएल, साहस र एसएपीडिबिएल रहेका छन्। अनि टप सेलिङतिर चाहिँ रिधि, एसएआइएल, युएलएससी, जिबिआइएमई र एचपिपिएल देख्न सकिन्छ। यो अहिलेको बजारको मोटामोटी समरी भयो, आज के के भयो भन्ने कुरा। अब टेक्निकल चार्टको सहायता लिउँ। आजको क्यान्डल ठिकै छ, जति पनि फियर छ नि बजारको त्यो प्रि ओपनमै देखियो।
प्री ओपनबाट चाहिँ त्यो फियर त्यहीँ समाप्त भएर बजार बाउन्स ब्याकको कोसिस गर्यो। भलै बाउन्स ब्याक प्रष्ट रूपमा भएन, तर आज सामान्य अङ्कको वृद्धिका बावजुद पनि राम्रो क्यान्डल बनेको छ र इन्भर्टेड ह्यामर हो यो भन्न पर्ने खालको क्यान्डल बनेको छ। तसर्थ भोलिको बजार, आजको क्यान्डल हेर्ने हो भने भोलिको बजार चाहिँ बढ्न सक्ने हामी चाहिँ अनुमान गर्न सक्छौँ। अब यो क्यान्डलको वृद्धिको वेट कति हुन्छ, यसले रेसिस्टेन्सहरूमा कति धक्का दिँदै जान्छ भन्ने कुरा हुन्छ। सुरुवाती चरणमा 2674को लेभल हामी हेर्नेछौँ, त्यसपछि भने 2740को लेभल हेर्नेछौँ। सामान्य वृद्धिमै बुलिस हुन हतारिनु परेन, तर 2674 पनि बिट गर्यो भने चाहिँ यहाँ एउटा हामीले ट्रफ पनि देख्न सक्छौँ। त्यसले चाहिँ एउटा ठुलो रूपमा चाहिँ एउटा डब्लु आकार अनि अघिल्लो रेसिस्टेन्स ब्रेक गर्यो भने चाहिँ अब गिरावट चाहिँ सकिएको भन्ने हामीलाई पुष्टि हुन्छ। तसर्थ अहिलेको लागि 2673को ब्रेकआउट, आज बायरहरू त केही आए, तर यिनीहरूमा दम छ कि छैन त? यदि यिनीहरूमा दम छ भने कमसेकम एउटा रेसिस्टेन्स धक्का दिएर माथि जान पर्ने हो। तसर्थ भोलिको बजार सकारात्मक हुन्छ भन्ने म देख्छु र अब यो गिरावटको अन्त्य हो भन्ने एनालिसिस चाहिँ पहिलो स्टेपमा 2675को ब्रेक, दोस्रो स्टेपमा चाहिँ 2735को ब्रेक पछि मात्रै त्यो एनालिसिसमा चाहिँ म जान्छु। हामी सर्टकटमा 25%, 25% अनि बाँकी 50% चाहिँ 2790 ब्रेकको आधारमा हामी इन्भेस्टमेन्ट स्ट्राटेजी थप फर्दर बनाउन सक्छौँ। तसर्थ यो मैले तानेको तिनवटा धर्का भनेको चाहिँ तिनवटा रेसिस्टेन्स हो। यो तिनवटा रेसिस्टेन्सको आधारमा हामीले हाम्रो बाइङ डिसिजन लिने हो। जसले आज किन्नुभयो उहाँहरूले अहिलेलाई त ठिकै छ। अब स्टप लस हिट हुने बिन्दु भनेको चाहिँ यही 2590को रहेको छ है त। 2590सम्म धैर्यतापूर्वक होल्ड गर्न मिलो, अदरवाइज तपाईँको स्टप लस हिट भयो। यो त भयो आजको बजारको आधारमा र यो तिन चारवटा धर्काको आधारमा के हो भन्ने कुरा। अब मल्टिपल मुभिङ एभरेजहरू हेर्ने हो भने चाहिँ प्राय सबै इन्डिकेटरहरू 21 दिन, 14 दिन, 35 दिन, 50 दिन, 100 दिन, 200 दिनको मुभिङ एभरेजभन्दा हामीले बिलो यात्रा गरिराखेका छौँ। अब हतार गर्नु पर्दैन, सबै मुभिङ एभरेज एकै ठाउँमा छ। यो सबै मुभिङ एभरेज ब्रेक भएपछि हामी बुलिस हुन सक्छौँ, कित्ता थप्ने, बाइङमा जाने, बुलिस हुने, के किन्ने भन्ने प्लान गर्न सक्छौँ है त। आरएसआई 42को रेन्जमा छ। त्यस्तै एमएसिडी नन ट्रेन्डिङ भन्छ यसलाई, एमएसिडीमा सेल सिग्नल चलिरहेछ। त्यस्तै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड नै रेसिस्टेन्सको रूपमा भएको छ भनेपछि यो साइडबाट पनि बजार डिस्ट्रिब्युसनमा छ भन्ने कुरा चाहिँ देखिन्छ। अब यो सबैलाई एकमुष्टमा राखेर यो नेपालिटिक्सको एआई मार्केट इन्साइट यदि तपाईँ हेर्नुहुन्छ भने यसले चाहिँ प्राय अब के के रिड गरेको छ बजारमा, यो चाहिँ आजको इन्फर्मेसन भयो होइन। अनि मुभिङ एभरेजभन्दा तल ट्रेड भइराखेको इन्फर्मेसन यो भयो। अनि मोमेन्टमको अवस्था, त्यसपछि एमएसिडीको अवस्था, यो इन्ट्राडेको आरएसआई हो, अनि हिस्टोग्रामको अवस्था, त्यस्तै एडिएक्सको अवस्था, अनि मनी फ्लो देखाउने दुईटा इन्डिकेटर एमएफआई र सिएमएफको आधारमा, अनि यो ब्रेड्थ एक्रस इन्डिकेटरहरूमध्ये दुईटा बुलिस, छवटा न्युट्रल अनि 10वटा बियरिस भएको आधारमा चाहिँ समग्र भ्यू चाहिँ बजारको बियर देखिन्छ। बजारको स्कोर 28/100 छ र यो चाहिँ स्ट्रङ बियर रिड गरेको छ हाम्रो यो एआई इन्साइटले होइन। यो पनि एउटा एडिसनल तपाईँहरूको लागि, कतिलाई इन्डिकेटर पढ्न आउँदैन, त्यसको मिनिङ इन्टरप्रिटेसन गर्न आउँदैन, त्यसको मूल्य मान्यताको आधारमा यो चाहिँ अटो जेनेरेट हुने यो सिस्टम बनेको छ, राम्रो सिस्टम बनेको छ। अब यति भनेपछि अब सुरुमा रेज गरेको कुरा पनि अलिकति तपाईँहरू समक्ष भनौँ। बजारको थामिने प्रयास डेफिनेटली हो। भोलिको बजार केही सस्टेन हुने सम्भावनाका मैले कुरा गरिहालेँ। अब के बजार उठ्ला त? म 2674को ब्रेकपछि मात्रै यो अब उठ्यो, बजार माथि नै जाने सङ्केत छ भन्ने किसिमको एनालिसिसमा फर्किनेछु। त्यसको जवाब सम्भवतः यही हप्तामा आउने नै छ। बाँकी अब सेक्टर वाइज म एनालिसिसको भिडियो पनि यहाँहरू समक्ष ल्याउने छु। यो नेप्से एनालिसिसले मात्रै काम हुँदैन। किन हुँदैन भने हामीले नेप्से किन्ने होइन, नेप्से स्टकहरूको एनालिसिस हामीले गरिराख्नु चाहिँ पर्छ है त। यति भन्दै आजलाई यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।